आन्दोलनको तयारीमा रहेका दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा। आफै स्थापना गरेको अदालतले सुनायो शेख हसिनालाई मृत्युदण्डको फैसला। विद्युत आयातमा 43 करोड प्रकरण, आशय पत्रमा चलखेल गरी थप गडबडी। एनपीएलमा आज चितवन र कर्णाली तथा विराटनगर र पोखरा खेल्ने। वायु सेवा निगमका ड्राइभर भएका जहाज अबदेखि भैरवामा अवतरण हुने। 4 महिनामा सरकारको खर्च 24% भन्दा कम। पशुपतिमा बाला चतुर्दशी मेलाको तयारी पूरा। दुर्गा प्रसाईको गिरफ्तारी विरुद्ध नागरिक बचाउ दल आन्दोलित महामन्त्री भन्छन् आजै सडकमा उत्रिनु। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोमा अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले दुर्गा प्रसाईलाई मध्यराति पक्राउ गरी आज बिहान जिल्ला प्रहरी परिषद काठमाडौँमा बुझाएको परिसरका प्रवक्ता पवन कुमार भट्टराईले बताउनु भएको छ। दुर्गा प्रसाईले अभिव्यक्ति स्वतन्त्रताको नाममा सार्वजनिक शान्ति खलबलिने काम गरेकाले निजामन्ने अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। आफूलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजकका रूपमा चिनाउने दुर्गा प्रसाईले 7 मङ्सिरदेखि आन्दोलन चर्काउने सार्वजनिक घोषणा गरेका थिए। आन्दोलनको यो तयारीमा रहेका दुर्गा प्रसाई अहिले पक्राउ परेका छन् भने यस सम्बन्धी हामी थप विवरण ल्याउनेछौँ। त्यस्तै दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मनोज शिवलालले पिटिसी इन्डियालाई 3 महिना मात्रै 180 मेगावाट विद्युत आयात गर्ने आशय पत्र पठाएर सम्झौता चाहिँ 5 महिनाको गरी थप गडबडी गरेको खुलेको छ। करिब 43 करोड गडबडी हुने गरी बीटीसीसँग 180 मेगावाट विद्युत खरिद सम्झौता पिपिए गर्न अघि प्राधिकरणले 1 जनवरी 2026 देखि 31 मार्च 2026 सम्म अर्थात् 3 महिना अवधि मात्रै प्रति युनिट 6.95 भारूमा विद्युत आयात गर्ने आशय पत्र जारी गरेको अनलाइन खबरले प्राप्त गरेको दस्तावेजले देखाएको छ। 2082 असोज 10 मा बसको विद्युत प्राधिकरण सञ्चालक समिति बैठकबाट पिटिसीले मागे भन्दा बढी उच्च दरमा 180 मेगावाट बिजुली आयात गर्ने निर्णय गरेकै दिन प्राधिकरणका प्रबन्ध निर्देशक शिवलालले पिटिसी इन्डियालाई आशय पत्र जारी गरेका थिए। आशय पत्रमा आगामी सुखयाम अर्थात् 1 जनवरी 2026 देखि 31 मार्च 2026 सम्म 3 महिनाका लागि 100 मेगावाट ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन र 80 मेगावाट बिहारदेखि नेपाल 132 केबी प्रसारण लाइनबाट आयात गर्ने उल्लेख छ। तर 13 अक्टोबरमा शिवलालले नै पिपिसी इन्डियामा मार्केटिङ तर्फका प्रबन्ध निर्देशक विक्रम सिंहसँग गरेको पिपिएमा भने 1 जनवरी 2026 देखि 31 मे 2026 सम्म अर्थात् 5 महिनासम्म प्रति युनिट 6.95 भारूमा विद्युत खरिद गरेको थियो। त्यस्तै दर्शकबिन, बङ्गलादेशको अदालतले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानव विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको छ। सन् 2024 को जुलाईमा सहकारी आरक्षण विरुद्ध भएको प्रदर्शनमा शेख हसिना सहित उनको मन्त्री परिषदका गृहमन्त्री र तत्कालीन प्रहरी प्रमुखले मानवता विरुद्धका अपराध गरेको अदालतले ठहर गरेको छ। हाल भारतमा शरण लिइरहनु भएकी हसिनाले अदालतको आदेश पूर्वग्रही र राजनीतिक रूपमा प्रेरित भएको प्रतिक्रिया दिनुभएको छ। बङ्गलादेशकी संस्थापक शेख मुजिबुर रहमानकी छोरी शेख हसिनाले सन् 1975मा पिताको हत्यापछि बङ्गलादेश आएर राजनीतिक पुनः सुरु गर्नुभएको थियो। कस्तो थियो त हसिनाको लोकतान्त्रिक योगदानदेखि मानवता विरुद्धको अपराधमा दोषी ठहरसम्मको राजनीतिक यात्रा? सन् 1975को सैन्य कुका क्रममा बङ्गलादेशका संस्थापक शेख मुजिबुर रहमान र उहाँका परिवारका अधिकांश सदस्यको हत्या भयो। तिनै संस्थापक शेख मुजिबुरकी छोरी हुनुहुन्छ शेख हसिना। कुका बेला उहाँ भारतमा हुनुहुन्थ्यो। सन् 1981मा उहाँ स्वदेश फर्कनुभयो र आगामी लीगको नेतृत्व सम्हाल्दै पिताको विरासतमा जिम्मा लिनुभयो। उहाँले जनरल हुसेन मोहम्मद एरशादको सैन्य शासन विरुद्ध लोकतन्त्र लागि लड्नुभयो, जसलाई अन्य राजनीतिक दलले समेत समर्थन जनाए। सडकमा जनविद्रोह भयो, जसका कारण हसिना लोकतन्त्रको एक आइकनकै रूपमा प्रख्यात बन्नुभयो। उहाँले सन् 1986 देखि 1990, 1991 देखि 1995 सम्म विपक्षी दलका नेताका रूपमा भूमिका निर्वाह गर्नुभयो। सन् 1996मा पहिलो पटक प्रधानमन्त्रीको शपथ लिनुभयो। पहिलो कार्यकाल पुरा गरेपछि सन् 2009मा दोस्रो, 2014मा तेस्रो, 2018मा चौथो कार्यकाल र 2024को सुरुवात पाँचौं कालमा प्रधानमन्त्री चयन हुनुभयो। सो समय शेख हसिना विश्वकै सर्वाधिक शक्तिशाली महिला हुनुहुन्थ्यो। हस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060,